Hello guys, good morning, welcome back our YouTube channel Sneki Vlog। र गाइस हेर्नुहोस्, मेरो कपाल कर्ली छ, एकदम राम्रो कर्ली छ, तर पनि कर्ली कपाल चाहिँ सम्हाल्न अलिक गाह्रो नै हुँदो रहेछ होइन। अनि अब हेयरस्टाइल गर्नलाई चाहिँ यसरी काटियो, कोहीले भन्छ स्वाहा छ, कोहीले भन्छ स्वाहा होइन, पत्ता नै के हो के हो थाहै होइन होइन। अनि अब चाहिँ बिस्तारै लामो पनि हुँदैछ। अनि अब के हुन्छ हेरौँ, कस्तो के राम्रो चाहिँ छ मेरो कर्ली कपाल, तर कस्तो के के हो के हो नमिले जस्तो। अनि आज चाहिँ हाम्रो साथीभाइहरूसँग चाहिँ घुम्न जाने प्लान चाहिँ अहिलेसम्म केही पनि भएको छैन। तपाईँलाई थाहा छ हाम्रो अचानक हुन्छ प्लान होइन, अचानक ल है भनेर हिँड्ने टाइपको हुन्छ होइन। ठिक छ। अनि मैले चाहिँ दिदीलाई दुध लिन पठाउन लाग्छु, किनभने हामी सधैँ उताबाट लिएर आउँछौँ दुध। यो ब्याकग्राउन्डको उस चाहिँ तपाईँहरूले चाहिँ उ न के अरे भन्छ इग्नोर गर्नु होला है, किनभने यस्तै हो, हाम्रो रोडतिर घर भएपछि यस्तै हो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ उतैबाट लिएर आउँथ्यौँ दुध पाउरोटी, तर हिजो चाहिँ छ होला दुध भनेर मैले पाउरोटी मात्र बोकेर आएँ, आखिर त दुधै सकेरहेछ। अन्त आज त स्याटरडे त, अनि एक हप्तामा एकचोटि चाहिँ दुधको चिया त खानु पऱ्यो गाइस। अनि त्यही भएर चाहिँ मैले दिदीलाई दुध लिन पठाउँदैछु। अनि उठेर चाहिँ मम्मीले झाडु लगाइसक्नु भएको थियो, मैले चाहिँ पोछा लगाएँ, अनि कपडा चाहिँ भिजाएको छु। अनि कपडा सपडा धोएर अनि त्यसपछि खाजासाजा खान्छु, पहिला कपडा धुन्छु। अनि त्यसपछि चाहिँ आज हामी जेठी दिदीको घरमा जान्छौँ, किनभने खाना खानको लागि। आज चाहिँ एकादशी, तुलसी रोप्ने एकादशी भन्दै हुनुहुन्छ मम्मीले। अनि आज मम्मी नुहाएर त्यसपछि रोटी बनाएर खानुहुन्छ अरे, त्यही भएर हाम्रो घरमा आज खाना पाक्दैन। त्यही भएर हामी चाहिँ उता दिदीको घरमा खाना खान जान्छौँ। हिजो नै इन्भाइट गरेको थियो दिदीले। अनि साथीभाइहरूसँग घुम्न जानेको प्लान चाहिँ अहिलेसम्म केही पनि भनेको छैन। यदि अचानक केही भयो भने हामी जान्छौँ, नत्र भने चाहिँ हाम्रो यो नर्मल भिडियो नै हुनेछ। किनभने म चाहिँ भिडियो बनाउन छोड्दिनँ क्या, जेसुकै होस् तर म भिडियो बनाउन छोड्दिनँ भन्ने चाहिँ मैले सोचेको छु। र अब धेरै कुरा नगरिकन चाहिँ म अब किचनतिर लागेँ। ल गाइस, यो चाहिँ मेरो तातो पानी मम्मीले चाहिँ पिइसक्नु भएको छ। यो चाहिँ मेरो अनि दिदीको। यतिसम्मको धोका भयो कि आज दिदीको घर खाना खान जाने भनेर त दिदी त झन् आज रोटी खाने त यहीँ पिठो लिन आएन, कत्रो बेइज्जत भयो मेरो।
अनि आज एक दिन नखाएर के हुन्छ?
ल है, दिदी आएर यहाँ पिठो लिएर जानलाई चाहिँ अब रोटी बनाएर खाने अरे। अब यहाँ चाहिँ मेरो चिया पाक्दैछ। आज चाहिँ चिया चाहिँ म मात्र खान्छु। हामीले चाहिँ हिजो यहाँ आकेको घरबाट चाहिँ क्रोसन पाएको थियौँ। अब यो खाजा आज, अनि त्यसपछि यहाँ चाय, अनि मोटुले चाहिँ दुध खाने रे, यहाँ दुध अनि क्रोसन। ल अब हामीले खायौँ। दिदी गइन् अब।
मैले आफै हाल्ने त हो नि, आफै पकाउने हो, गर आफै हाल्ने।
या या।
किन गराउनु पर्यो? कसले पकाइदिन्छ र मलाई सधैँ? मैले त पकाएर खान्छु नि।
गाइस, झगडा हेर्नु है, झगडा। कहाँ खाने हो त्यतिकै छ।
ओए सुरी, आऊ लौ।
सुरीला।
कहिले जिन्दगीमा सन्तुष्ट नहुने आइमे भनेको हाम्रो आमा हो।
ए अब लौ न प्लिज, यो भ्लग यस्तो नगर्नु।
खल्ली बल्ली।
ए हाम्रो सुरी त प्रेग्नेन्ट भएर ढल ढल भएछ नि, त्यहाँ दुध दिएको के। खाऊ।
बुबु खाऊ। बुबु खाऊ। आएर के तेरो बाउ दुधमाथि नसुत्नु।
खाइ त्यहाँनि खाऊ खाऊ। बिचरा अनि पेट हेर्न त्यस्तो ढल ढल भयो नि, कस्तो अप्ठ्यारो भयो नि त यसलाई बिचरा, त्यही भएर। है छुरी बिचरा कहिले पाउनु रहेछ यसले, गाह्रो भइसक्यो क्या यसलाई। कतिवटा होला दिपा यसको पेटमा, बडे मानको के हेर्न। छुरी खाऊ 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 चाहिँ नि। ओहो, ओहो। हेर्न कस्तो रे गाई। अँ।
पानी पनि राखिदिए है यसलाई। बुझिस्?
यहाँ चाहिँ अहिले 1:30 भइसकेको छ होइन। अनि मैले चाहिँ भर्खरै कपडा धोएर भ्याइसकेको छु। ए बा, मेरो कपाल कपडा धोएर भइसकेको छ अनि एकदम भोक लागिसकेको छ। अनि अब चाहिँ म फटाफट खान जान्छु गाइस। मैले चाहिँ यहाँ मकै भुटेर खानुभएको छ है, व्रत भएको कारणले। अनि हाम्रो चाहिँ खाना सुरु भयो। आज चाहिँ हाम्रो खानामा रहेको छ मसेउरा, मेरो बेस्ट तरकारी। खाना खाइसकेको छु अनि अब चाहिँ मस्त रेस्ट गर्ने कुरा हुन्छ होइन। रेस्ट भन्नाले चाहिँ मैले चाहिँ कन्टिन्यू अब यहाँ अहिले ड्रामाहरू हेरिरहेको छु, त्यसको बारेमा म तपाईँहरूलाई भन्छु होइन। मैले चाहिँ जुन पनि ड्रामाहरू सुरु गर्छु त्यो सबै खत्तम गरिसकेपछि मात्र अर्को सुरु गर्छु। तर मैले अहिले यो पालो त्यस्तो गरेको छैन गाइस, मैले त झ्याप कि झ्याप हेरिदिइरहेको छु कि यो पनि हेर्छु त्यो पनि हेर्छु, त्यस्तो गरिरहेको छु होइन। अनि फेरि यो कोरियन ड्रामाको चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ हप्तामा चाहिँ दुईवटा एपिसोड मात्र आउँछ क्या है। अनि त्यसरी नै मैले कुर्दै हेरिरहेको छु। मैले पुरै एपिसोड आइसकेपछि मात्र हेर्ने मान्छेले अहिले चाहिँ मैले त्यसरी नै कुर्दै हेरिरहेको छु कि। अनि अहिले चाहिँ मैले फिलहाल अहिले कन्टिन्यू हेरिरहेको भनेको चाहिँ See You at Work Tomorrow भन्ने हेरिरहेको छु। एकदमै राम्रो छ होइन, एकदम लभली डब्लीवाला छ। यदि तपाईँलाई त्यस्तोवाला टाइपको ड्रामाहरू मनपर्छ भने हेर्नुहोस्। अनि अहिलेको ड्रामाहरूमा योभन्दा अघिल्लो ड्रामाहरूमा जति पनि ड्रामाहरू हुन्थ्यो नि त्योहरूमा हिरो हिरोइनीहरूको फिलिङ्सहरू एकअर्कालाई नभन्ने, टाढा हुने त्यस्तो टाइपको हुन्थ्यो भने अहिले चाहिँ के भएको छ नि, यो अहिलेको नयाँ ड्रामाहरूमा चाहिँ फिलिङ्स हुने बित्तिकै भनिदिने त्यस्तो टाइपको भइरहेको छ कि त्यो तपाईँहरूले कतिको चाहिँ रियलाइज गर्नुभएको छ? किनभने पहिला पहिलाको ड्रामाहरूमा चाहिँ कस्तो हुन्थ्यो नि, जस्तै हिरोको लागि चाहिँ हिरोनी टाढा हुने, हिरोनीको लागि हिरो टाढा हुने, आफ्नो फिलिङ्सहरू रियल फिलिङ्सहरू चाहिँ नभन्ने, अनि पछि गएर लास्टमा मिल्ने त्यस्तो हुन्थ्यो भने अहिलेकोमा चाहिँ एकदम त्यो फ्याट फ्याट के म मन पराउँछु भनेपछि मन पराउँछु भनिदिने त्यस्तो टाइपको छ कि। अनि त्यो मलाई चाहिँ अहिले चाहिँ अलिकति यो हरेक समयअनुसार चाहिँ हरेक कुरा चेन्ज हुन्छ नि त, त्यही त्यस्तो भइरहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो फिल भएको छ है अहिले जति पनि मैले ड्रामाहरू हेरिरहेको छु होइन। अनि अहिले चाहिँ मैले त्यो हेरिरहेको छु, कन्टिन्यू छ। मैले अहिले 5, 6, 7 एपिसोडमा गइसकेको छु। यसको चाहिँ पुरै एपिसोड आइसकेको छ। अनि अर्को भनेको चाहिँ मैले the apartment जब भन्ने हेरेको छु। कसम यति दामी छ यो, झन् यति दामी छ यो अपार्टमेन्ट जब भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा फेरि यो लभली डब्लीवाला टाइपको होइन होइन। यसमा चाहिँ अलिकति जोस् एक्स्ट्रा नै त्यो हुन्छ नि, त्यसलाई के भन्छ कि अलिकति मैले एक्सप्लेन पनि गर्न सकिनँ। दामी छ कि त्यो एकदम माफिया टाइपको छ कि, अनि त्यो एकदम राम्रो छ त्यो पनि होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ स्पोकी इन लभ भनेको यसको चाहिँ एपिसोड 2 मात्र आएको छ। यो चाहिँ भूत टाइपको वाला हो होइन, भूत प्लस अनि त्यो कमेडी टाइपको हो। यो पनि यति दामी छ, यति दामी छ कि मैले चाहिँ यो 3वटा हेर्दैछु। अनि the apartment जब भनेको चाहिँ 4वटा एपिसोड आइसक्यो भने यो सी एट वर्क टुमारो भनेको चाहिँ सबै एपिसोड आइसकेको छ। अब यो म चाहिँ कन्टिन्यू गर्छु। अनि अर्को भनेको चाहिँ गाइस फेरि मैले अब मलाई कतिखेर कतिखेर फेरि के हुन्छ के हुन्छ, म त फेरि अर्कैतिर हेरिदिन्छु कि। अर्को भनेको चाहिँ मैले युजेसकको चाहिँ, युजेसक भनेको चाहिँ Running Man, Korean Running Man तपाईँहरूले कतिजनाले हेर्नुभयो होइन, त्यो रियालिटी सो हो। त्यो रियालिटी सोको मा खेल्ने युजेसक भन्ने चाहिँ त्यो हो होइन। एक्सप्लेन पनि गर्न जान्दिनँ क्या। अनि उसको चाहिँ अहिले के अरे फेरि अर्को रियालिटी सो आएको छ नेटफ्लिक्समा, त्यो हेरिरहेको छु मैले है। पालै पालै यताउति गरेर हेरिरहेको छु। अनि अब चाहिँ म यो मेरो ड्रामा चाहिँ कन्टिन्यू गर्छु। अनि अब आज त केही पनि प्लान छैन के अरे गाइस, अब यही हेरेर त बस्ने हो नि। ल त्यही हो, अब चाहिँ म मेरो ड्रामातिर लागेँ। ल गाइस, अहिले चाहिँ यहाँको 5 बजिसकेको छ। अनि अब चाहिँ हामी इभिनिङ वाक जाँदैछौँ होइन। हामीले चाहिँ कति 3-4 दिन, 3-4 दिन होइन गाइस, एक हप्ता नै भइसक्यो हामी चाहिँ इभिनिङ वाक गएको छौँ। अनि मर्निङमा तपाईँ भ्याइन्न होइन, त्यही भएर इभिनिङ वाक गएको छौँ। अनि खास मेरो चाहिँ पिरियडको बेलामा चाहिँ म धेरै हिँड्न सक्दिनँ, किनकि पिरियडको बेलामा चाहिँ धेरै ब्लिडिङ हुन्छ नि त। त्यही भएर मेरो चाहिँ हिजो र आजबाट सेकेन्ड डेज हो नि त, आज सेकेन्ड दिनमा पनि मेरो ब्लड धेरै नै हुन्छ। त्यही भएर म जान्थिनँ कि गाइस, म पिरियड सकेपछि मात्रै जान्थेँ। ठुलो दिदीको, अब ठुलो दिदीले चाहिँ कतै जाऊँ भनेपछि नाइ नास्ति गर्नै मिल्दैन गाइस, यस्तो छ। फेरि भ्लगहरू रिसाउली गएको थिएँ, अनि त्यही भएर जाऊँ भनेको भएर चाहिँ अनि आज चाहिँ जान लागेको। अब हेर्छु आज गएर चाहिँ कस्तो हुन्छ। अनि अब ठिकै भयो भने त केही भएन, भोलिबाट नि म कन्टिन्यू जान्छु, नत्र भने चाहिँ म पिरियड सकिएपछि नै जान्छु कि, किनभने मलाई फेरि त्यो एक्स्ट्रा त्यो गएर फेरि ए दुखाइ यताउति हुनुभन्दा पहिल्यै नगएकै ठिक हुन्छ नि त। अनि त्यही भएर तर आज चाहिँ म जानै पर्ने भयो गाइस, त्यही भएर हिँड्न लागेको। अनि मैले चाहिँ लगाइसकेको छु मेरो इभिनिङवाला। अनि अब चाहिँ हट्नुपर्छ कि गाइस, डाइटिङ मात्रै गरेर नहुँदो रहेछ कि गाइस, हिँड्नु पनि पर्ने रहेछ, एक्सर्साइज पनि गर्नुपर्ने रहेछ। अनि झन् म जस्तो मान्छेले चाहिँ एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ, किनकि म कम्प्युटरमा काम गर्छु नि त, त्यही भएर मेरो दुनियाँभाती यो दुनियाँ सब दुखिसकेको छ गाइस होइन। अनि बेलुका चाहिँ सुतिसकेर बिहान उठ्दा त झन् मेरो यो पिछवाडा के जुन यो यता यता हुन्छ नि पुरै दुख्छ, यो गर्दन त यति दुख्छ कि कुरै नगर्नु गाइस होइन। अनि यसले गर्दा चाहिँ मैले चाहिँ के भन्छ अरे एक्सर्साइज गर्नुलाई धेरै इम्पोर्टेन्ट छ मेरो लागि चाहिँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ एक हप्ता भयो इभिनिङ वाक गएको। र फेरि दिदीको जेठानीको घर जाँदैछौँ कि हामी। अनि के अरे उता बालदही चोक हो नि त, अनि हिँड्दै जाऊँ, इभिनिङ वाक गर्दै जाऊँ। अनि त्यहाँ गएर चाहिँ भेटघाट हुन्छ। त्यसपछि सब्जीहरू पनि गाउँबाट पठाइदिनु भएको छ अरे, त्यो तरकारीहरू पनि सब्जीहरू पनि हामी लिएर आउँछौँ। त्यो चाहिँ हाम्रो मेन उद्देश्य रहेको कारणले, मतलब मेन प्लान, दिदीको मेन प्लान भएको भएर ल तिमीहरू पनि हिँड्न जाने भएपछि त्यतै जाऊँ भन्ने कुरा भएर चाहिँ हामी त्यता जान लागेको। तिन दिदी बहिनी हिँड्यौँ हामी। अब आकाश हेर्नुहोस् कस्तो राम्रो देखेको। अनि जेठी दिदी, जेठी दिदी त के बजार जाला जस्तो भयो नि।
म बजारै हिँडेको त नि। म बजार हिँडेको, तिमीहरू फजार हिँडेको।
ए आइज मोटु। रानी रियोलाई भेटेँ।
रानी रियो। अबि।
आज त बिस्कुटै छैन, मैले त बिस्कुटै ल्याएको छैन।
रानी हो।
Bye bye.
깨우는 네 목소리, 머리를 빗는 네 빗소리, 밖엔 비가 오나 봐. 들리는 빗방울들이 땅.
हाम्रो कोकोलाई हेर्नुहोस्, आज कोकोलाई छोडिदिएर चाहिँ सुसु गर्नु। कोको
ओइ कोको।
घुम्न पाएपछि त यस्तो हो कि,
के कस्तो भएको है?
घुम्न पाएपछि त कोको त ल हेर। कोको खैरेले चिन्छ कि चिन्दैन हेरौँ है। यसको लागि मासु दिने भनेर बिस्कुटहरू बोकेर आएको हेरौँ है। अन्त जाँदा मुटुले त्यहीँ ढोक्छ सधैँ। अनि त्यो खैरुले मलाई चिन्दै चिनेन, आज अर्को डिफ्रेन्ट कपडा लगाएर आएर होला। यहाँ फेरि
ब्रेक होला नि।
ओहो दिदी दुध लिनलाई पारी। अनि दुध लिने झोला चाहिँ यहाँ छ कि फेरि।
हेर त मिडिया कति पछि लाग्यो मेरो।
राख राख मिडिया। दुईजना दिदी बहिनी हेर्नुहोस् अगाडि मस्त बात गर्दै हिँड्यो, जेठी र माइली। अनि म कान्छी चाहिँ पछाडि छु। आन्टीहरूले के हेर्नुभएको होइन, दिदी र दुईजना दिदी अगाडि, म पछाडि हिँडिरहेको छु नि त। अन्त दिदीहरूको त पुरा मुखमै हेँ गरेको चिने जस्तो लागेर हेरेको कि के हो थाहै छैन गाइस। राम मन्दिर हो यहाँ चाहिँ होइन। अनि यो चाहिँ राम मन्दिरभन्दा पारिपट्टिको चौतार, जहाँ चाहिँ यति राम्रोसँग बस्ने ठाउँ बनाएको रहेछ होइन। बस्ने ठाउँ पनि प्लस बरबी पनि यहाँ पूजा पनि गर्दो रहेछ हेर्नुहोस्। र मोटु हामीभन्दा ढिलो हुन्छ। हाम्रो जेठी दिदी त अगाडि हिँडिसक्यो, कहाँ पुगिसक्यो पुगिसक्यो। अनि यता चाहिँ धान रोपेको कस्तो राम्रो थियो। यसरी पानीमा पौडिन पाएँ हेर्नुहोस्। कुलो हेर्नुहोस् कति मजाले बगेको छ। भित्रभित्रै चोकमा हुँदा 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 कहाँ होला कहाँ होला, फाइनली चाहिँ अहिले यो दिदीको जेठानीको घर आइपुग्यौँ। अनि यहाँ पनि हेर्नुहोस् धान। अहिले गाइस हामी चाहिँ यहाँ दिदीको जेठानीको घरमा आयौँ। यति मलाई यस्तै टाइपको मनपर्छ कि रुफटपमा होइन। अनि त्यसपछि यति ओपन छ कि यहाँ होइन, यति ओपन छ कि कुरा नगर्नुहोस्। मलाई यति मन पऱ्यो, यति मन पऱ्यो हेर्नुहोस्। अनि यो अहिले चाहिँ यो जग्गा खाली छ, तर केही समयपछि यो जग्गा पनि भरिन्छ गाइस 100%। अनि गाइस अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने होइन, के भन्छ अरे यो बालदही चोकबाट भित्र पस्नेवाला गल्ली हो, जहाँ चाहिँ भित्र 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 कहाँ होला घर, कहाँ होला घर भनेर यति खोज्दा खोज्दा दिदी अगाडि, हामी म बिचमा, अनि जे माइली दिदी पछाडि, है कहाँ होला यति भित्रभित्र है कहाँ होला भन्दा भन्दा त यति टुप्पामा आयौँ होइन। अझ यहाँबाट नि उतापट्टि अझै घरहरू थुप्रै छ। अनि मलाई चाहिँ यहाँ बाटोमा आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा कुरा चाहिँ के मैले चाहिँ देखेँ भन्दाखेरिमा चाहिँ यो चोकभित्र पनि जति पनि बालदहीभित्रको जो जुन यो घरहरू छ नि, यहाँको समाजले चाहिँ हरेक चोक चोकमा चाहिँ एउटा लङ खालको चेयर राखिदिएको रहेछ कि। मैले कति धेरै देखेँ कि त्यो किन भन्दाखेरिमा चाहिँ मान्छेहरू त्यहाँ बसेर चाहिँ कुरा गर्नलाई होइन सजिलो होस् भनेर चाहिँ त्यो तरिकाले चाहिँ त्यहाँ चाहिँ एकदम धेरै चेयरहरू राखिदिएको रहेछ कि चोक चोकमा राखेको छ, एक कुन्टा चेयर चोक चोकमा राखेको छ, जुन चाहिँ मलाई एकदमै मन पऱ्यो। अब हाम्रो घरतिर त त्यस्तो छैन, तर यतातिरको घरतिरको यतातिर बालदहीभित्रको चोकहरूमा चाहिँ त्यसरी राखेको रहेछ, जुन चाहिँ मलाई एकदम भन्दा पनि एकदम राम्रो लाग्यो होइन। अनि अहिले चाहिँ यो गर्मी महिना हो नि त, अनि गर्मी महिनामा मान्छेहरू छिट्टो चाहिँ घरभित्र पस्दैनन्, उनीहरू बाहिर चोकमा बसेर होइन कुराकानी गर्छन्, बच्चाहरू पनि खेल्छन् नि त। त्यही कुराहरूलाई चाहिँ मतलब मध्यनजर गरेर चाहिँ सायद त्यसरी चाहिँ राखेको होला, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो। अनि अब चाहिँ हामी पानी सानी खान्छौँ। ला मैले त भिडियो खिच्थेँ ल के अरे
हेर्न, यो यस्तो पातलो त थियो नि पहिला।
आउन नि मन लागिरह्यो, अनि फेरि लुकी लुकी हेरे।
मोटो।
ल बल्ल आएर चाहिँ फोटो खिच्न भिडियो खिच्न माने, लाज मानेर कस्तो
लाज मानेर दिपा आइज त।
अनि यहाँ चाहिँ अब फोटो पनि खिच्ने भन्ने कुरा गरिरहेको छ। यहाँ फोटो खिच्नको लागि बनाइरहेको बल्ल बल्ल माने कि त्यही भएर।
छिटो।
हामीले चाहिँ यहाँ चिया पायौँ होइन।
चियर्स।
ओइ मोटु आइज ल चियर्स। हामी त्यहाँबाट निस्केर हिँड्दैछौँ। यसलाई चाहिँ खाना दिइरहेछ यहाँ, कस्तो क्युट। गाइस हेर्नुहोस् यहाँ एक्टिङ देखाउँदाखेरि दिदीको मोबाइलै फुटाइदिएँ मैले। अनि अब यो सिसा चेन्ज गर्न लागेको, thank God सिसा थियो र पो सजिलो भयो। चुन लागेको त्यो के यस्तो त्यसै के कुछ मलाई थाहा थियो पक्कै राम्री भएर बस्यो होला।
के भयो होला है?
म राम्री भएर बसेको छैन, म यसै सुतेर बसेको थिएँ। मेरो पनि भनिदिनु नि त।
हामीले पाएको तरकारी भनेको चाहिँ यो हो होइन। फर्सीको मुन्टा हेर्नुहोस् कति धेरै अनि कस्तो फ्रेस छ के।
आशा भनेको हाल्दैन आएको।
अनि त्यसपछि अर्को भनेको चाहिँ अकबरे डल्ले खुर्सानी, त्यसपछि चाहिँ यो निम्बु, यो चाहिँ हामीले पायौँ।
कपडा चाहिँ यसरी काटेको रे।
घरबाट लाने भनेको यो तरकारी, अनि त्यसपछि फेस प्याक जुन चाहिँ म घर गएर लाउने छु। रोटी निकाल्न, रोटी हो। हामी चाहिँ अब यहाँबाट जान लागेको। Bye bye, good night.
Good night.
ल हेर्नु, रोपी आएर सर्टिदिने यहाँबाट।
ल चलो, हामी चाहिँ घर आइसकेको छौँ दिदीको घरबाट पनि। अनि सबैभन्दा सुरुमा चाहिँ हामी फ्रेस हुन चाहन्छौँ, किनभने प्लिज, किनभने यति पसिनै पसिना भएको छ होइन। तर पहिला सुरु यसको मलाई त के पसिना भएको छ, यसलाई झन् कति धेरै भयो।
हेर्नु न मलाई
गाइस 200 रुपियाँ चुना लाग्यो। मैले चाहिँ पुरा एक्टिङ गरेर दिदीलाई यस्तो गरेर बाटोमा पुरा एक्टिङ गरेर
ओभर एक्साइटेड भएर एक्टिङ गरेर के भयो भन्नु है।
यस्तो यस्तो गरेको त दिदीको हातमा यस्तो गरेको त भरे त।
मेरो मोबाइलको यसले त यो पुरै यो अगाडिको के यो पुरै क्र्याक भएको, thank to God भित्रको केही ड्यामेज नभएछ र बाहिरको मात्र फेर्नु पर्यो होइन।
अनि तुरुन्तैको तुरुन्तै फेऱ्यौँ नि त गाइस। अनि मेरो 200 रुपियाँ चुना लाग्यो गाइस।
चुना चुना।
चाओ। अनि अब म फ्रेस हुन्छु, अनि त्यसपछि चाहिँ उता दिदीको घरबाट ल्याएको रोटी खान्छु, भोक पनि लागेको छ। दिदीको घरबाट लिएर आएको दुईवटा रोटी, अनि त्यसपछि यहाँ मेरो म्याक्टी रेडी छ। अब चाहिँ म यो खान्छु, एउटा चाहिँ दिदीलाई एउटा चाहिँ मलाई, यही खाएर सुत्छु। अनि त्यसपछि मेरो यो त्यसपछिको काम भनेको मेरो फेस प्याक लाउने काम पनि छ। हामी चाहिँ अब इभिनिङ वाक गयौँ होइन। अनि त्यसपछि फेरि अनि फर्स्ट टाइम उता दिदीको जेठानीकोमा गएको नि त, त्यही भएर फर्स्ट टाइम गएपछि त अनि कुरा गर्नु पऱ्यो होइन, बातचित हुन पऱ्यो, कुरा गर्नु पऱ्यो। गर्दाखेरि चाहिँ अनि त्यहीँबाट आउँदाखेरि लेट भयो। अनि त्यसपछि फेरि उता दिदीको घरमा गएर योहरू सामानहरू लिएर आयौँ। अनि अर्को कुरा भनेको चाहिँ सब्जी पनि लिएर आएको थियौँ, तर त्यो सब्जी चाहिँ भोलि मर्निङमा चाहिँ मैले खाएर जान्छु अफिस होइन। किनभने के भयो भन्दाखेरिमा गाइस, अब यतिकै खाने बेलामा कुरा गरौँ न, ऱ्यान्डमली कुरा गरौँ भनेर भोलि चाहिँ दिदीले जुन आज बोडी किन्नु भएको थियो त्यो बोडी चाहिँ भोलि दिदीले आफैले बनाएर चाहिँ भोलि मर्निङमा चाहिँ यता ल्याउँछ, त्यहाँदेखि उनीहरू मिलेर खाना खाने भन्ने कुरा भएको छ। अनि म त फेरि मर्निङमै जान्छु, मतलब छिटै जान्छु नि त अफिस, त्यही भएर फेरि भोलि यता चाहिँ दाल पकाउने भनेको छ। दाल र भात मात्रै त्यही यतिकै त मलाई खासै मन पर्दैन, त्यही भोलिको लागि चाहिँ मैले त्यो तरकारी राखेको भएर अनि त्यही भएर चाहिँ मैले चाहिँ यो चिया चाहिँ रोटीसँग खानको लागि बनाएको, नत्र त त्यो रोटी र तरकारी चाहिँ खाने तरिकाले चाहिँ हामीले लिएर आएको थियौँ। धेरै कुराहरू चाहिँ सोच्नुपर्छ कि गाइस होइन। अनि आज चाहिँ अनि म्याक्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ म्याक्टी चाहिँ मैले दिदीले अस्ति आफूलाई र मलाई किनिदिएको थियो, अनि त्यहाँबाट मैले चाहिँ एउटा राखिरहेको थिएँ आजको दिनको लागि चाहिँ हो। फेरि भोलिबाट चाहिँ म फेरि केही पनि भन्नाले यदि त्यस्तो अब कतै अचानक जानु परेर अथवा घुम्न जानु पऱ्यो अथवा अचानक कसैलाई भेट्नु पऱ्यो, साथीभाइहरूले भेट्नु पऱ्यो, त्यस्तो केसमा चाहिँ चाय वाय खानु पऱ्यो भने त अब खानै पऱ्यो, किनभने त्यो बेलामा त अब मलाई फेरि कसैलाई पनि अब नाइनास्ती अथवा यस्तो उस्तो गर्न मन लाग्दैन, भन्न मन लाग्दैन। अन्त त्यस्तो केसमा चाहिँ मैले खान्छु, नत्र भने अफिस आउने जाने गरेर चाहिँ मेरो म्याक्सिमम् शुक्रबारसम्म, आइतबारबाट शुक्रबारसम्म म डाइरेक्ट अफिस जाने आउने, अफिस जाने आउने मात्रै केस भयो भने त म त्यो भरिमा चाहिँ मैले चिया चाहिँ खाँदिनँ। मर्निङमा उठेर चाहिँ मैले तातो पानी खान्छु, अनि त्यसको केही समयपछि फेरि ब्ल्याक कफी खान्छु विदाउट सुगर, अनि त्यसपछि चाहिँ अनि खाना खाएर जान्छु। अनि अफिसमा चाहिँ अहिले गर्मी महिना भएको छ कि गाइस होइन, अनि यति निन्द्राले झुल्छ कि, यति निन्द्राले झुल्छ कि म लिटरली यसरी कम्प्युटरमा चाहिँ टाइप गरिरहेको हुन्छु होइन। त्यो टाइप गर्दाखेरि म यस्तै हुन्छु कि गाइस, यस्तै झुल्छु कि म होइन। त्यही भएर मैले म्याक्सिमम् आजकल दिनमा पनि मैले यति स्ट्रङ कफी बनाएर चाहिँ अफिसमा नि 2-3 चोटि खाएकै हुन्छु। अनि त्यसपछि फेरि बेलुका आइसकेपछि हामी इभिनिङ वाक जान्छौँ। अनि इभिनिङ वाक गएर इभिनिङ वाक जानुभन्दा अगाडि नै म छिटै घरमा आएर चाहिँ मैले सुक्खा रोटी बनाउँछु। अनि सुक्खा रोटी चाहिँ एक कुन्टा सुक्खा रोटी खाएर जान्छौँ। कहिले चाहिँ फेरि ओट्स खाइन्छ होइन, अनि खाएर चाहिँ हामी इभिनिङ वाक जान्छौँ। अनि त्यसपछि आएर फ्रेस भएर चाहिँ अनि हामी सुत्छौँ। यो चाहिँ अहिले हाम्रो रुटिन भइरहेको छ होइन। अनि खाना चाहिँ म एक टाइम मात्र खान्छु, मर्निङमा मात्र खान्छु, जब कि म अफिस जान्छु। अनि मैले मर्निङको खाना पनि स्किप गर्थेँ होला, तर के हुन्छ भने गाइज म चाहिँ हिँड्दै जाने हो कि अफिस होइन, जाँदा पनि हिँड्दै जाने, आउँदा पनि हिँड्दै जाने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति भने पनि खाना त खानु पऱ्यो नि त। अनि हाम्रो खाजा खाने टाइम पनि 2-3 बज्छ होइन अफिसमा। अनि त्यसले गर्दाखेरि चाहिँ खाना त खाएर जानै पऱ्यो। अनि त्यही भएर चाहिँ मर्निङमा चाहिँ म खाना खान्छु, तर नाइटको चाहिँ मैले स्किप गरेको छु। नाइटमा कहिले सुक्खा रोटी, कहिले ओट्सहरू खान्छु। अनि यो चाहिँ अब हामीले कन्टिन्यू नै गर्नुपर्छ गाइस। मेरो लिटरली वेट घटेर चाहिँ मेरो 5 केजी घटेर कस्तो राम्रो भइरहेको थियो, तर मैले यो बिचमा चाहिँ हाम्रो आफ्नै पर्सनल कामले गर्दा गाउँ जानु पर्थ्यो नि, त्यो गाउँमा जाँदाखेरि चाहिँ खानाको टाइमहरू पनि नमिलेर होइन, म पनि मेरो पनि वेट चाहिँ बढ्यो, प्लस हाम्रो दिदीको पनि वेट बढेको थियो कि। अनि फेरि गाउँबाट आउने बित्तिकै अनि हामीले फेरि कन्टिन्यू नै गरिरहेको छौँ। अनि हामी चाहिँ हिँड्न चाहिँ जान्थेनौँ, मर्निङमा जान्थ्यौँ, तर पछि अलिक बिमारी बिमारी हुन लागिसकेपछि चाहिँ मर्निङमा क्यान्सल गरेको थियौँ। अनि अहिले चाहिँ इभिनिङमा चाहिँ हामी जान लागेको छौँ। अनि यो चाहिँ हाम्रो लगभग एक हप्ता चाहिँ भइसक्यो। अनि यसलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ। यो चाहिँ अब हाम्रो चाहिँ त्यही हो रुटिन। अनि अब चाहिँ धेरै बात नगरौँ गाइस, किनभने 10 बजिसकेको छ। अनि अब चाहिँ म यो फटाफट खान्छु, अनि त्यसपछि फेस प्याक पनि लगाउनु छ। अनि फेस प्याक लगाइसकेपछि अनि है फेस प्याक लगाएर पनि अनि मेरो त फेरि अब त्यो सुक्नेसम्म राख्नुपर्छ नि त। अनि भोलिको लागि फेरि अफिस जानको लागि फेरि म त आज नै कपडाहरू रेडी बनाएर राख्छु नि त। अनि के लगाएर जाने भन्ने त्यो आइरन वाइरन पनि गर्नु छ, धेरै काम छ गाइज मेरो। ल गाइज, अब चाहिँ सुत्नुपर्ने हुन्छ अनि भ्लग इन्ड गर्नुपर्ने पनि हुन्छ। मैले चाहिँ जुन फेसमा चाहिँ फेस प्याक लगाउने प्लान थियो त्यो चाहिँ क्यान्सल भइसकेको छ, किनभने यहाँ 10 बजिसकेको छ। अनि अब चाहिँ सुत्नु पऱ्यो, भोलि बिहान फेरि छिटो उठ्नुपर्छ, निन्द्रा पनि लागेको छ थाकेर। अनि आजको यो भ्लग चाहिँ अब म यहाँ इन्ड गर्न चाहन्छु। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night, सारङ्गे।